एसकेएम पार्टीमा सबैको इज्जत सम्मान छ। म कहिले पनि कार्यकर्तालाई म कहिले पनि भन्दिनँ मैले गर्दा तिमी यो जग्गामा पुग्यो, म भन्दिनँ। म चाहिँ त्यो भन्छु, तिमीले गर्दाखेरि म यो जग्गामा पुगेर भन्ने व्यक्ति हो। यो चाहिँ तपाईँको पहिलाको मुख्यमन्त्री के सोच्थ्यो भन्दाखेरि कुनै पनि कार्यकर्ताले गरेको के भन्थ्यो, मैले गर्दा तिमी भएको, मैले गर्दा बिल्डिङ बनायो, मैले गर्दा गाडी किन्यो भनेर भन्थ्यो। तर म भन्दिनँ, मैले गर्दा होइन, तपाईँहरूले गर्दा म आज यो जग्गामा छु भन्ने म तपाईँको अध्यक्ष हो। त्यसले गर्दा म तपाईँहरूको सम्मान गर्छु अनि तपाईँहरूको जति सक्दो काम गर्छु ट्रान्सपेरेन्ट है। मसँग कुनै प्रकारको कुरा है नलुकाउँदा पनि हुन्छ, नछिपाउँदा पनि हुन्छ। एकदम म तपाईँ युथको अगाडि हो भने म युथै हो तपाईँहरूको लागि। म युथको भावना बुझ्ने म है तपाईँको एउटा नेता हो है। म पार्टी अध्यक्ष हो, तपाईँको भावना बुझ्छु, युथलाई के हुन्छ, कस्तो हुन्छ, युथलाई कस्तो कतिको दुःख हुन्छ भन्ने म एउटा है तपाईँको पोलिटिसियन हो। त्यसले गर्दा तपाईँहरूलाई कुनै प्रकारको धोका हुँदैन। म तपाईँहरूको लागि जति सेवा गर्नुपर्ने म गर्छु। अनि तपाईँहरू पनि मनले है विचारले तपाईँहरू आएर हाम्रो पार्टीलाई सबै मिलेर सघाउनुहोस्, मलाई सघाउनु भन्दिनँ म है। अनि तपाईँहरूको साथमा तपाईँहरू सँगसँगै पूर्व मन्त्री आदरणीय आरबी सुब्बाज्यू पनि आउनुहुन्छ। उहाँसँग धेरैजना है हाम्रो वरिष्ठ है तपाईँको राजनीतिज्ञहरू पनि धेरैजना आउनुहुँदैछ। उहाँलाई पनि मैले सँगै जोइन गर्नुपर्छ भनेर भनेको छु। मैले प्राय जस्तो है मैले सबै जति पनि ठुला बडा राजनीतिक पोलिटिसियनहरू मैले भेटिसकेको छु। मैले अब नाम भन्नु त मिलेन, सबैजना उहाँहरू हतार छ कहिले जोइन गर्ने, के गर्ने के गर्ने भनेर। हामी सबैजनालाई नै समावेशी राजनीति गरेर हामीले कुनै प्रकारको बदलाको भावना नलिएर हामीले जिरो एनिमीमा काम गरेकोले गर्दाखेरि आज सबै जोड्न गएको छ। यसमा मलाई खुसी पनि लाग्छ, किनभने हामीले जुन एउटा पोलिसी अप्नायो, कसैलाई बदला नलिने है, सबैलाई माया गर्ने, सबैलाई यो त मित्रताको भावना लिएर काम गर्दाखेरि आज पार्टी हाम्रो बढेर गएको छ, हाम्रो परिवार बढेर गएको छ। र तपाईँहरू पनि आएपछि झन् हाम्रो पार्टी झन् बलियो हुन्छ, पार्टीमा सुनमा सुगन्ध थपिन्छ। र तपाईँहरूलाई मेरो हृदयबाट नै म तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु।